Hi guys, welcome back to my channel. This is Elsa Karki. After a long time, I finally have a पुरै day off कि मेरो कलेज हुन्छ कि मेरो काम हुन्छ कि। सो आज कलेज ब्रेक भएको कारणले हाम्रो छुट्टी थियो अनि मैले प्लान गरेको थिएँ कि लाइक मेरो बकेट लिस्टको second item, not second item, but मेरो बकेट लिस्टको वान अफ the item पुरा गर्ने, that is swimming. Like I have been a fan of swimmers and swimming. यस्तो डाई हार्ड फ्यान होइन, तर मलाई यस्तो स्विमिङ गर्न मन छैन। मैले अहिलेसम्म जिन्दगीमा 20 years of my life never done swimming thing. So I really really want to do swimming. अनि मैले वेबसाइट खोलेर हेरेको थिएँ, त्यहाँ चाहिँ लेखिरहेको थियो that to be able to swim in the swimming pool you must have swimming costume भनेर, which I don't have obviously. So I'm gonna go today अनि बाई। म आज स्विमिङ गर्न आएको थिएँ, but I had so many things to do. तर अब everything is cleared out. अब म गएर स्विम सुट किन्छु। I don't really know anything about it, but still I'm gonna try. So let's go find the swimsuit. अनि आजको मेरो outfit, I wanna show you, so cute. चप्पल होइन, चप्पल चेन्ज गर्छु। डे अफमा पनि मलाई घरमा बस्नु लाग्दैन। I don't know where I'm going first, but I think सुरुमा म टार्गेट जान्छु, टार्गेट गएर हेर्छु। म टार्गेटमा आएको छु। टार्गेट चाहिँ I don't know, but I think it's यहाँ धेरै थोक पाइन्छ, लुगाहरू टोय रहेछ होइन। म त सेकेन्ड टाइम मात्रै आएको, बुकहरू पनि पाउँदो रहेछ। कत्रो ठुलो यार टार्गेट त यहीँ होला जस्तो छ कि के थोक पाउँदो रहेछ क्या। But these things are so cute, the utensils हेर्नु न, so expensive also. मैले लाउने खालको म कम्फर्टेबल हुन्छ जस्तो लाग्दैन यो लाउँदा, so I'm not gonna buy it. मैले कहीँ केही भेटिनँ गाइज, I'm so sad. अब म एमाजोनबाट अर्डर गर्छु होला सायद। Hey guys, अहिले चाहिँ म यहाँ मेरो काम गर्ने ठाउँमा आएको छु, child care, because they have staff meeting. That's bad. मैले आउनु नआउँदा नि हुन्छ भनेको मानेन, मास्क पर्मानेन्ट हुनुको त्यही फाइदा हो। Okay, I'm going inside. यहाँ सेन्टरमा अब स्टाफ मिटिङ हुन्छ अरे। I don't think I can show my center. Hi guys, मैले घर आउँदैछु। मेरो भ्लग टाइम न तुइको भएको छ, म हाल्दिनँ पनि होला, तर मेरो खासमा स्टाफ मिटिङ थियो अघि, एक घन्टाको लागि थियो, तर 7:30 बजीसम्म दाले त्यही राख्नु। अनि अहिले एजुकेटरले हामीलाई ड्रप गरिदिएर अनि अन्डा लिएर आउँदैछु। अन्डा यस्तो महँगो भएको छ, लाइक वान क्रेट अन्डालाई $7. So you can imagine expensive life in Sydney. Hi guys, मेरो क्यामेरा मेरो लाइक आइफोनबाट यस्तो क्वालिटी लो आइरहेछ। I don't know why, like this is so shit quality. तर मैले के अरे क्यामेरा किनेको पनि केही फाइदा भएन कि। लाइक मैले होइन आज दिनभरि क्यामेराबाट भिडियो गर्छु भनेर क्यामेरा बोकेर लगेको, बट मैले क्यामेरा निकाल्दा पनि निकालिनँ क्या, छुनु त छोड्यो। अनि म यस्तो लो क्वालिटीमा यस्तो क्वालिटीमा खिच्दैछु। सो स्विम सुट भेटेन मैले, I was so sad. तर म अमेजनबाट अर्डर गर्छु। गाइज, मैले सिडनी ओलम्पिक पार्कको स्विमिङ सेन्टरमा आएको छु होइन। मलाई नि आउँदैन स्विमिङ गर्न, म दिदीसँग आएको छु, दिदीलाई पनि स्विमिङ गर्न आउँदैन, बट हामी स्विमिङ गर्न आएको छौँ। अनि guess I bought this swimsuit, जसलाई चाहिँ फकिङ $85 थियो। तर अब हामी भित्र पसिसकेपछि we didn't have any other option because आजसँग swim suit थिएन। मैले अमेजनबाट किन्न चाहिँ किनेँ $35मा, त्यसको डबल हो यो। नाइस। जुत्ता मोजा खोल्नुपर्छ होला नि त।
सो हामी रेडी भएर निस्किसक्यौँ एलिसा र म स्विमिङ खेल्नको लागि।
कहाँ गर्ने कहाँ गर्ने के गर्ने थाहा छैन।
हामीलाई सुरुको दिन मलाई जिम जाँदाखेरि कसरी गर्ने भनेर थाहा थिएन।
सो एम्बारेसिङ एन्ड मलाई लाग्ने ओके होइन, मेरो भिडियो नबनाऊ।
अहिले पनि मलाई के भन्छ, स्विमिङ कसरी गर्ने भनेर थाहा छैन। Elsa, let's go. Elisa, एलिसाले चाहिँ भर्खरै एउटा किनी मैले चाहिँ यो लगाएको छु।
डर लाग्यो कि $95, $85 खर्च गरेर मलाई डर लागिरहेको छ अहिले।
Thing around me, yeah. Got to start to feeling so low. And I decided quickly, yes I did, to just go down and check out the show.
कस्तो रमाइलो भयो। मेरो फर्स्ट टाइम थियो स्विमिङ होइन, हामीलाई आउनु चाहिँ आएन, but we come again and again and again. So much fun today we had. ये मेरो बकेट लिस्टको अर्को आइटम पुरा भयो। I'm so happy. You can watch Asha bathing now. Bathing.